पैसालाई बल्ल पर निर्माया
सानैमा मधेसतिर झरियो चामलको भात खानुलाई ढिँडो र मकैले खानु नसकेर।
तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट।
रोकिँदैन पैसालाई मरे मरे सपना लगिँदैन पैसालाई बल्ल पर निर्माया जालैमा। सकिँदैन पैसालाई, सकिँदैन पैसालाई, मरे सपना लगिँदैन पैसालाई, बल्ल पर निर्माया जालैमा। सिस्टम यो सिस्टम हो, यो संसारमा हामीले यसरी पाएका पनि थिएनौँ र देखेका पनि थिएनौँ। 3 वर्ष पल्टन पकाउँदा पकाउँदै उहाँले जिन्दगीमा नपाएको सरसम्मान उहाँले पाइरहनु भएको छ। हाम्रा म्यानेजर चित्तपुरीज्यू।
हाल मोरङ इन्द्रपुर विराट चोक नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्दछ र मेरो जन्म चाहिँ खोटाङ जिल्ला औँसीलुखर्क बाकाचोल गाविस वार्ड नम्बर 2 अन्तर्गत पर्दछ। र सानैमा मधेसतिर झरियो चामलको भात खानुलाई ढिँडो र मकैले खानु नसकेर। ढिँडो र मकै नै मिठो रहेछ अहिले सम्झिँदा चाहिँ। र अहिले भात खाँदा खाँदै भातले पनि नपुगेर, भात खानु पनि नपुगेर साउदी अरब आइयो। हेर्नुहोस्, साउदी अरबमा नि आएर अब पैसा कमाउनु त भन्दाखेरि अर्कोतिर रोग कमाउनु पुग्यो। रोग कमाउँदै पैसा कमाउँदै जाँदाखेरि न त सेलेरी बढा आफ्नो, यति गरेर उति उसरी नै रुनुपर्छ, यति गरेर उसरी नै रुनुपर्छ, फाइदा के भयो त? साँच्चै कहानी भन्ने हो भने मेरो जुङ्गाको रेखी बसेको थिएन घरबाट, घर छोडेर हिँड्दाखेरि सर म टाइममा निस्केर आउँछु, यति वर्ष बाहिर बसेर यति कमाएर म आफ्नो घरमा एडजस्ट गरेर बस्छु भनेर म सोचेर हिँडेको। हामी प्रायः गरेर त्यसरी नै सोचेर हिँडेका थियौँ, छौँ पनि। अहिले दारी फुल्नु मात्रै होइन, कपाल पनि फुलिसक्यो, तर गर्नु केही सकिएको छैन। हेर्नुहोस्, गर्नु केही सकिएको छैन। एउटा गरियो के त भन्दाखेरि करोडौँ नपाउने कमाइयो, के स्वास्थ्य, स्वास्थ्य कमाइयो। स्वास्थ्य कमाएपछि सर हामी कुनै पनि ठाउँमा कुनै पनि अवस्थामा हामी बाँच्नु सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ। र डिएक्सनलाई कसरी हेर्नु भएको छ? राम्रो पोजिटिभ भएर यहाँहरूले लाग्नुहोस्, आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि हो नभए निपर्सि। म जस्तो यस्तो खालको मान्छे त लागेर सक्सेस भयो, डायमन्डमा नाम लेखाउनु सफल भयो भने यहाँहरू त अवश्य पनि पढालेखा हुनुहुन्छ होला नि, होइन? पढालेखा मान्छेलाई त खासै यो चिन्नु त अवसर त साह्रै चाहिँदैन, नपढेकोलाई मात्रै यो के हो, यो के हो, यो के हो भनेर सिकाउनु पर्छ। जस्तै मलाई 5 पल्ट भन्दा पनि बल्ल 6 पल्टको पल्टमा सानो अलिक पनि डायमन्ड भइयो अरे भन्नुहुन्छ, लगाइदिनु भयो है। अब यसै हेर्नुहोस्। र यति भन्दै अब आजको टाइम पनि साह्रै अलिक छोटो रहेछ, अलिक लामो टाइमसम्म गरेँ कि यसमा क्षमा चाहन्छु र कुनै गल्ती भएमा माफ माग्न चाहन्छु। गल्ती त अवश्य हुन्छ र भए पनि। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, good morning DXN, good morning DXN, good morning DXN, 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 तपाईँ हामी धन्यवाद।
धन्यवाद नदिउ कसरी नदिउ, डायमन्ड भइहाल्नु भयो, बधाई पनि दिनु पर्यो। तर दिँदा माया गर्दा उहाँ भनेको सगरमाथा, म भनेको भर्खरको केसी, कति पैसा आयो है। तर के गर्नु, उहाँ पनि डायमन्ड हो, म पनि डायमन्ड हो है। सिस्टमले त ठुलो सानो त नभन्दो रहेछ नि है। आफ्नो अनुभूतिहरू प्रस्तुत गरेर जानुभयो, त्यसको लागि हामी उहाँलाई अझै अरू धन्यवाद किन चाहन्छौँ भने, दिन के चाहन्छौँ भने छिटोभन्दा छिटो सिए बन्नुहोला, यही हाम्रो शुभकामना। यही शुभकामनाको साथमा जोरदार तालीले यहाँलाई यस स्थानदेखि बिदाई गरौँ। ताली हस् त, हाम्रो नयाँ डायमन्डलाई पनि बिदाई गरिसकियो। अब नयाँ डायमन्डले मिठाई पनि अब यसो मुख पनि मिठाई हाल्नु मिठाई गरिहाल्नुहुन्छ कि। जे होस्, आजको हाम्रो कार्यक्रम तपाईँ हाम्रै अगाडि छ, किनकि आजको दिन हामीले यसरी बिताउनु छ, यसरी समयलाई अँगाल्नु छ, यसरी समयलाई चिन्नु छ। आजको समयले आजको डायमन्ड जस्तै हामी पनि भोलि हुनु छ। त्यसैले गर्दा मैले अब केही सानो मायाको चिन्हलाई अगाडि दिँदै जो साउदीको बसाइबाट, कर्मभूमिबाट जन्मभूमि नयाँ जोस जागरण फर्किँदै हुनुहुन्छ, उहाँलाई बिदाई गर्ने हाम्रो समय आएको छ। बिदाई दियो भने उहाँ घरमा पुग्दा पुग्दै पनि पुगेको जस्तो अनुभव सायद नहोला।
हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।